दुईटा भ्यालु एक्सको पत्ता लगाउन सक्दो रहेछौँ। एक्स भनेको डुअल नेचरकै त हो, होइन त? नमस्कार सबैमा। आज हामी एड वानको यो भिडियोमा के गर्न गइरहेको छौँ भन्दाखेरि जुन हाम्रो क्वाड्रेटिक फर्मुला छ नि, क्वाड्रेटिक इक्वेसन भनेको हाम्रो ax square plus bx plus c equals to 0। अनि यो क्वाड्रेटिक फर्मुला हाम्रो जुन छ होइन त, x equals to minus b plus minus root under b square minus 4ac upon 2a, यो हाम्रो क्वाड्रेटिक फर्मुला हो। यो चाहिँ हाम्रो यही क्वाड्रेटिक इक्वेसनबाट आएको हो। यसबाट यदि हामीले एक्सलाई सेपरेट गर्छौँ भने we get this result. अब हामी यसलाई कसरी आयो भन्ने कुरा हामी चेक गर्छौँ। ल सुरु गरौँ फर्स्ट स्टेपबाटै। अब हेर्नु त, एक्सलाई मात्र सेपरेट गर्नु पर्यो भने हामी एक्स एक्स भएकोलाई एकतिर राखौँ, बाँकी अर्को भनेको मतलब पहिला हामी सीलाई उता लैजाउँ। हेर्नु त, ax square plus bx equals to minus c, plus उता जाँदा के भयो त, माइनस भयो। अब हामी के गर्छौँ भन्दाखेरि अब हेर्नु त, यो एक्स स्क्वायरको अगाडि हेर्नु त यहाँ के छ, ए छ नि, यसलाई हटाउँ। यसलाई हटाउनलाई के गर्नु पर्यो भन्दाखेरि हामी के गर्छौँ त, dividing by a on both sides. यो गऱ्यो भने एक्स स्क्वायरको अगाडिको ए के हुन्छ त, हटेर जान्छ नि। यसो याद गर्नु त, ax square by a plus bx by a equals to minus c by a. अब हेर्नुहोस् त, यहाँ हामी के गर्दैछौँ, सबै साइडमा एले डिभाइड गर्दैछौँ। भन्छौँ नि हामी, हिसाब र पिसाब एकदम क्लियर हुनुपर्छ क्या, म्याथ एकदम फेयर छ। एकतिर हामीले एले डिभाइड गर्यौँ भने सबैतिर एले डिभाइड गर्नु पर्यो। अब हेर्नु त, यो ए बाई ए भनेको हेर्नु त, यो र यो हामीले काट्न मिल्छ नि, ए बाई ए भएको 1 भएर जान्छ नि। अनि अर्को एउटा मजाको कुरा यहाँ हेर्नुहोस् त, यहाँ पनि एक्स छ, हाम्रो रियल लाइफमा नै एक्स होला नि त। अब एक्स भनेको चाहिँ के त, हामी टाढा टाढा हुँदै गइसक्यौँ नि, एक्सले भने तपाईँलाई पनि छोड्यो, मलाई पनि छोड्यो हो, बुझ्नुभयो नि। अब एक्स भनेको के हुनु पर्यो त, सबैबाट के त टाढा टाढा हुनु पर्यो क्या, एक्सलाई नजिक राखेर हुँदैन क्या। एक्सको बारेमा जति सोच्यो त्यति नै। अब यतातिर हामी नजाउँ, अहिलेलाई हेर्नु त, एक्सलाई अब सेपरेट गर्न थालियो। ल एक्सलाई यस्तो गर्दाखेरि के भयो त, यहाँ हेर्नु त, एक्स स्क्वायर बस्यो यहाँ, यहाँ कति बस्यो हेर्नु त, b by a x equals to minus c by a बस्यो नि। अब यसो याद गर्नु, यो भनेको केही फर्मुला जस्तो देखिन्छ। यसो याद गर्नु, यो कस्तो फर्मुला देखिन्छ भन्दाखेरि हामीले पढ्दै आएको ए प्लस बीको होल स्क्वायर जस्तो देखिन्छ होला नि। यो भनेको के हो त, a square plus 2ab plus b square. म्याथको टिचरले भाटा हान्दै यो कण्ठ गराएको थियो होला नि त। अब हेरौँ है त, यो कहाँ काम लाग्छ। अब यसो हेर्नु, यो भनेको हामी के त, यो होल स्क्वायर छ, अब यसलाई पनि हामी कम्प्लिटिङ स्क्वायर गर्छौँ। अब हेर्नु त, ए को ठाउँमा के छ त यहाँ एक्स, अहिले मैले एक्स र वाइ राख्दै यो भयो भने फर्मुला के हुन्छ त, ए को ठाउँमा एक्स राख्ने, बी को ठाउँमा वाइ राख्ने त हो। X square plus 2xy plus y square हुन्छ हो। एक्स स्क्वायर त यहाँ छ हेर्नु त, यहाँ 2 छैन, 2 हामी थप्छौँ, एक्स त छ नि, यहाँ एक्स पनि छ, वाइको ठाउँमा कति त बी बाई ए छ भनेपछि अब हेर्नु के गर्छौँ हामी, हेर्नु त एक्स स्क्वायर, अब यही फर्मुलामा लेख्नु पऱ्यो, प्लस 2, हेर्नु त 2 हामीले थपेको हो, याद गर्नु है त, एक्स यहीँ छ अलरेडी, अब बाँकी के छ बी बाई ए। अब यो यहीँ भएको कुरा लेखेँ मैले, 2 के गरे हो, थपेको। यत्तिकै म्याथमा केही कुरा थप्न पाइयो, पाइएन। अब यो मैले के गरेर थपेँ, 2ab भनेपछि त 2 इन्टु एक्स इन्टु वाई भनेपछि हेर्नु त मल्टिप्लाई गरेँ हो नि, मल्टिप्लाई गरेर 2 थपेँ भने म के गर्छु त, डिभाइड बाई 2 गर्छु। अब यो भयो भने 2 र 2 त क्यान्सल आउट हुन्छ, जसरी पनि के त बी बाई ए एक्स नै बाँकी बस्छ नि। याद गर्नुभयो, ओरिजिनल इक्वेसनलाई चेन्ज गर्न मिलेन, बस हामी के गर्दैछौँ त यसको फर्मलाई मात्र चेन्ज गर्दैछौँ ताकि हामी यसलाई एक्स प्लस वाईको होल स्क्वायरको फर्ममा लेख्न सकौँ। त्यो भइसकेपछि हेर्नु त 2x, अब यसलाई वाईसँग कम्पेयर गर्नु मिल्यो नि, यो भने 2 इन्टु ए भने कति, 2a, b by 2a भयो भनेपछि मैले के गर्छु त बी बाई 2a को के गर्ने भए, स्क्वायर गर्ने भए। त्यस पछाडि यो त मैले भर्खर के गरेँ फेरि थपेँ, पाइयो पाइएन, नपाएपछि के गर्नु पर्यो त जति थपेको त्यसलाई के त भगाउनु पनि पर्यो। ल यति गरिसके पछाडि के भयो त माइनस सी बाई ए, यो माथिकै भइहाल्यो। यो गऱ्यो भने यो र यो काटिन्छ, यो र यो काटिन्छ, जसरी नै ओरिजिनल इक्वेसन मेन्टेन हुन्छ। अब यहाँबाट हेर्नुहोस् त, यो भनेको हाम्रो के को फर्मुला यति त, सो याद गर्नु त के को फर्मुला हो, a square plus 2ab plus b स्क्वायरको फर्ममा आयो नि। यसलाई मैले के लेख्न मिल्यो त, x plus b by 2a को के त होल स्क्वायर लेख्न मिल्यो। अब यो बाँकी यसलाई किन यता राख्ने, खेदाइदिउँ उतातिर। यता गरिसकेपछि के भयो त माइनस सी बाई ए, यो माइनस उता जाँदा के हुन्छ? प्लस। प्लस अब हेर्नु त यो बी, अब बीको स्क्वायर बाई टु एको स्क्वायर भनेको के त? बीको स्क्वायर भनेको बी स्क्वायर, टु एको स्क्वायर भनेको त फोर ए स्क्वायर। किन त? टूको स्क्वायर फोर, एको स्क्वायर ए स्क्वायर भइहाल्यो। अब यति गरिसकेपछि अब हामी यसलाई अलिकति यताउता मिलाउँ। मिलाउँदाखेरि के भयो हेर्नु त, यहाँनिरबाट x plus b by two a, यो याद गर्नु त। अब हामी के गर्थ्यौँ, जस्तै स्क्वायरलाई एउटा इक्वेसनबाट हामी उता पठाउँदैछौँ भने यो भनेको मैले के लेख्न मिल्छ त? A is equal to root under four लेख्थेँ नि। यो भनेको के गर्नु पर्यो त? यो स्क्वायर उता जाँदा रुट हुँदो रहेछ। यसलाई मैले यता ल्याएँ, यसलाई उता लगेँ। यो भयो भने यसो मिलाउँदा के हुन्छ त? B square by four square minus c by a हुन्छ नि। मैले त्यही गरेँ। दुईवटाबाट के एलसिएम आउँछ? आउँछ नि अफकोर्स। के आउँछ? फोर ए स्क्वायर एलसिएम आउने भयो। यो गरिसकेपछि हेर्नु त, अब फोर ए स्क्वायर यसलाई मैले यता ल्याएँ, बी स्क्वायरको माथि फोर ए के त तल फोर ए स्क्वायर छ भने चाहिँ केले मल्टिप्लाई गर्नु पर्यो? परेन नि। भने यो के भयो? बी स्क्वायरै भयो। अर्को हेर्नु त, यो माइनस सी छ नि, अब माइनस सी माइनस सी भयो, यसको तल त ए मात्र छ। यो एलाई फोर ए स्क्वायर हुनलाई के चाहियो त? फोर ए स्क्वायर भनेको यसो याद गर्नु त कति हो त? Four into a into a हो नि। ए त एउटा छ, बाँकी के छैन? फोर ए छैन नि। भनेपछि मैले के त फोर एले मल्टिप्लाई गर्नु पऱ्यो। अब याद गर्नुहोस्, अघि मैले छोडेको यो के हुन्थ्यो अरे? स्क्वायर उता जाँदा रुट हुन्छ भनेपछि यसरी अगाडि रुट हुने भयो। मैले के भनेको थिएँ त? एक्स भनेको चाहिँ छुट्टै राख्नु पऱ्यो नि। भनेपछि एक्सलाई छुट्याउँ। एक्सलाई छुट्याएपछि यो plus b by two a भनेको यता लानु पऱ्यो। अब यहाँनिर अर्को एउटा पनि कुरा यहाँ भनिहालौँ, रुट अन्डर फोर ए स्क्वायर। हेर्नु त, यो रुट अन्डर फोरबाट बुझाएँ ल मैले। रुट अन्डर फोर भनेको के के को रुट हो भन्दाखेरि एउटा टूको हो, अर्को माइनस टूको हो। किन त? अब टूको स्क्वायर गर्दा पनि फोर नै आउँछ, बुझ्नुभयो? अनि माइनस टूको स्क्वायर गर्दा पनि फोर नै आउँछ। हेर्नु त, minus two into minus two, minus minus plus, two two जा फोर। भनेपछि प्लस टूको स्क्वायर पनि फोरै छ, माइनस टूको स्क्वायर पनि कति रहेछ? फोर रहेछ है त। भनेपछि यति बुझिसके पछाडि अब यसो यहाँ के विचार गर्नु पर्यो? यो root under four a square भनेको कति हो त? प्लस माइनस भनेको एउटा प्लस भनेको अर्को माइनस भनेको। रुट अन्डर फोर भनेको कति हो त? Two. Root under a square भनेको कति हो त? ए। भनेपछि यहाँ मैले कति लेख्नु मिल्छ? प्लस माइनस टू ए। ल हेर्नु त, अब root under b square minus four AC, किन four a into c four AC, यसलाई मैले कति लेख्न मिल्छ अरे? प्लस माइनस टू ए लेख्न मिल्छ। यो अघि कति प्लसमा थियो, उता जाँदा माइनस बी बाई टू ए। अब यसो याद गर्नु त एउटा कुरा, 1 upon two plus three upon two गर्नु पऱ्यो भने if the denominator के त सेम छ भने के भयो त? हाम्रो कमन लिन्छौँ डिनोमिनेटर, माथिकोलाई कुन अपरेसन छ? एडिसन। थ्री प्लस वान भनेको कति? फोर अपन टू। यो लेख्न मिल्छ भनेपछि यहाँ पनि two a two a common छ, कमन लिइदिउँ। अनि एउटा के भनौँ भन्दाखेरि हेर्नु त, अर्को पनि यहीँ बुझाइहालेँ, माइनस वान अपन थ्री भन्नु र वान अपन माइनस थ्री, यो भनेको माइनस वान बाई थ्री नै हो नि। भनेपछि मैले यो प्लस माइनसलाई माथि लगेँ है त, प्लस माइनसलाई माथि लगेँ, यसलाई पनि माथि लगेँ। ल माथि त लानु पऱ्यो नि हरेक कुरालाई, तलै बसेर भयो भएन। भनिसकेपछि एक्स इक्वल्स टु के भयो त? हेर्नु त, यो root under b square minus four AC हुने भइहाल्यो। यो प्लस माइनसलाई अगाडि ल्याइदिएँ मैले, अहिले यता राखौँ हो। त्यस पछाडि अपन कति? टु ए, यसलाई पनि यतै गरेपछि भनेपछि दुइटैको टु ए एलसिएम बराबर आएपछि यता माइनस बी। अब यहीलाई यताउता गरौँ, के भयो? X is equal to minus बीलाई अगाडि ल्याउँ, plus minus root under b square minus four AC upon two a भने पछाडि हेर्नु त, यही हो नि हाम्रो क्वाड्रेटिक फर्मुला। यहाँबाट हेर्नु त, एउटा प्लस माइनस छ भनेपछि एकचोटि हामीले प्लस लिन्छौँ, त्यो गर्दाखेरि एउटा रुट आउँछ, अर्कोचोटि हामी माइनस लिन्छौँ, त्यो गर्दाखेरि हामीलाई अर्को भ्यालु आउँछ। यसरी चाहिँ हामीले दुईवटा भ्यालु एक्सको पत्ता लगाउन सक्दो रहेछौँ। एक्स भनेको डुवल नेचरकै त हो, होइन त? ल यसरी चाहिँ हामीले क्वाड्रेटिक इक्वेसनको क्वाड्रेटिक रुट यो हुन्छ भनेर क्वाड्रेटिक फर्मुलाबाट, क्वाड्रेटिक फर्मुला भनेको एकचोटि लास्टमा याद दिलाएँ के हो? Ax square plus bx plus c equals to zero, जहाँ एबिसी भनेको रियल नम्बर्स र यहाँ के हुनु भएन? ए भनेको जेरो हुनु पिटिक्कै भएन। ल thank you class, आजलाई हामी यति गर्छौँ है त।